दर्शकवृन्द, यतिखेर चाहिँ मैले आज सौतेनी आमाको चाहिँ नयाँ एउटा रिभ्यू लिएर आएको छु। तपाईँहरू कतिजनाले चाहिँ हेर्नुहुन्छ सौतेनी आमा। अहिले सौतेनी आमामा चाहिँ के भइरहेछ भने जब चाहिँ मामाहरू चाहिँ टुल्कीको घरमा आएका छन्, मामा माइजू चाहिँ उनीहरूको अगाडि चाहिँ अब त्यहाँ साउनी भनौँ न, गाउँकै साउनी चाहिँ उनीहरूलाई उनीहरूको घरमा चाहिँ ऋण माग्न चाहिँ आइरहेकी छिन्। उनीहरूले अब ऋण चलाएका छन्। यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अब अहिले नेपालको परिवेशलाई नै यहाँ चाहिँ वर्णन गर्न खोजिएको छ, जहाँ ऋण नहुने मान्छे खासै छैनन् नेपालमा पनि, किनभने अब ब्याङ्कको लोनै मान्छेहरूलाई कति छ। यस्तै परिस्थितिहरूलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। त्यहाँ लिन आएको ऋण छ, तर अब मामा माइजूको अगाडि नभनिदिनु भनेर बिन्ती गरेको हुनाले उनले भनेकी छैनन्। अनि अब काम गर्नलाई चाहिँ अब दुवैजनालाई बोलाइरहेकी छिन् उनले चाहिँ। अब उनीहरू मामा माइजू हुन्जेल चाहिँ म आउँदिनँ भनेर भनिरहेकी छिन्, तर पनि अब उनी मानिरहेकी छैनन्। साउनी आउनुपर्छ भने जस्तो यहाँ चाहिँ एउटा के त दास प्रथा जस्तोलाई पनि जोड्न खोजिएको छ। अर्कोतिर नेपालको अहिलेको वर्तमान परिस्थिति भनौँ न, अब कतिवटा ब्याङ्क कति के चाहिँ जनताहरूले कर्जा लिएर अब त्यो चाहिँ तिरिरहेका छैनन् भने उता अब सहकारी कस्तो चलिरहेको छ, सहकारी ठगीको चाहिँ यति ठग भयो अरे उति ठग भयो अरे भनेर जनता सडकमा उफ्रिरहेका छन्। उनीहरूले राखेको उनीहरूको रगत पसिना पनि यसरी खाइरहेको छ। हो, अहिलेको जुन नेपालको परिस्थिति छ ऋणले चाहिँ गाजिएको हो, त्यस्तै अवस्थालाई चाहिँ यहाँ वर्णन गर्न खोजिएको छ। जुन अब अहिले नेपालमा सानो जन्मेको बच्चालाई सुद्धा ऋणको भारी टाउकोमा चाहिँ लिएर जन्मिनु पर्ने अवस्था छ, यही अवस्थालाई चाहिँ यहाँ चाहिँ वर्णन गर्न खोजिएको छ। अब अनि आफ्नो घरमा आएका पाहुनालाई चाहिँ उनले अब आफ्नो घरमा भएको ऋण चाहिँ नभनिदिन आग्रह गरिरहेकी छिन्। यो आग्रह चाहिँ साउनीले पनि मानिरहेकी छिन्। कतिपय साउनीहरूले मान्छन्, साउनीले कतिपयले मान्दैनन्, किनभने अब उनीहरू चाहिँ आफै ठुलो, म चाहिँ गाउँकै ठुलो, अब सबै मैबाट चल्छन्, मैले नै ऋण दिएर चल्छन् भन्ने जस्ता कुराहरू गर्ने भएकाले उनीहरू चल्दैनन्। तर यहाँ चाहिँ साउनीले चाहिँ मानिसकेकी छिन्। अनि त्यही भएर चाहिँ उनले चाहिँ अब घरमा काम गर्न चाहिँ बोलाइरहेकी छिन् त्यही ऋण कटाउनको लागि। अहिले नेपालमा त्यस्तो धेरै त छैन, अब ऋण नतिरे पनि काम गराउने चलन चाहिँ छैन, काम गर्न पनि जाँदैनन्। अब यहाँ चाहिँ त्यस्तो कुराहरूलाई पनि जोड्न खोजिएको छ। अब आउने भाग चाहिँ कस्तो हुन्छ पूर्ण म रिभ्यू फेरि बनाउने नै छु। अनि मैले बनाएको रिभ्यू कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु।